केपी शर्मा ओली होइन, माननीय भ्रष्टाचारी। जनयुद्ध चलिरहेको बेलामा नेपालमा गणतन्त्र आउने कुरा र बैलगाडा चढेर चाहिँ अमेरिका पुग्ने कुरा उस्तै उस्तै हो भन्ने मान्छे ज्ञानेन्द्र राजा हुँदाखेरि जनताको नासो जनतालाई चाहिँ दिएको कहाँ हरायो? राजा पनि त बदलियो त्यो त, कमसेकम चाहिँ सडकमा गएर जनताको बिग्रियो भन्ने बात त बदलियो त। चोर डाँकाहरू यो व्यवस्था खारेज गर्नुपर्छ, यो संविधान खारेज गर्नु पर्यो। राजा ल्यायो भने ठिक हुन्छ कि? केपी ओली उहाँको आमाको कोखबाट जन्मदाखेरि क्याम्बोडियामा पैसा राख्ने शर्त लिएर जन्मिया चाहिँ, गिरिबन्धुको टी स्टेटमा भ्रष्टाचार गर्ने शर्त लिएर चाहिँ जन्मिया चाहिँ होइन। त्यो त उल्टो कुरा हुन्छ। त्यो व्यवस्था टिक्दै टिक्दैन। आत्मदाह कसैले गर्नु हुँदैन, सबले विद्रोह गर्नुपर्छ, आवश्यक पऱ्यो बन्दुक उठाउन सक्नुपर्छ। जस्तो राजतन्त्र चाहिन्छ भनेर मान्छेहरू के कारणले आए? राजतन्त्रको अन्त्य गर्नु कुइनोले पगारमा हान्नु हो। कुइनोले पगारमा हान्नुभयो भने तपाईँको कुइनो फुत्किन्छ। भ्रष्टाचार गर्ने, तस्करी गर्ने, चोरी डकैती गर्ने, पुँजीवादी व्यवस्था स्थापना गर्ने, भ्रष्टाचार गर्दैन भनेर हुन्छ। सत्तामा गएका मान्छेहरूले पहिलो सूत्र चाहिँ के बनाए भन्दाखेरि भ्रष्टाचार बनाए। राज्य प्रणालीमा बदलाव ल्याउनु जरुरी छ। हो, त्यस्तै हिजो राजा हुँदाखेरि म राजावादी थिएँ भन्ने यही हो जवाफ हुनु। प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, भ्रष्टाचारका थुप्रै केसहरू चाहिँ सतहमा आएका छन्। क्याम्बोडियामा चाहिँ पैसा राखेको कुरा कागजसहित यहाँ प्रचार प्रसार भयो। स्विजरल्यान्डमा पैसा राखेको कुरा त्यत्तिकै भन्छ कि भन्दैन त्यो कुराहरू? यदि केपी ओलीले स्विजरल्यान्डमा पैसा राखेको होइन कसैले भन्ने हो भने त्यही स्तरको रामचन्द्र पौडेलको स्विजरल्यान्डमा पैसा छ भने किन भन्दैन मान्छेले? माधव नेपालको पैसा स्विजरल्यान्डमा छ भनेर पनि कसैले भनेको छैन। केपी ओलीको पैसा स्विजरल्यान्डमा छ भनेर प्रचारहरू चाहिँ गरिएका छन्। राजतन्त्र भएका देशहरूमा पनि त नेपालको जस्तो लिबरल त छ त। जापानमा यस्तै लिबरल छ, हुन सक्छ त्यो कुरा। बेलायतमा चाहिँ के छ त्यत्तिकै लिबरलिजम छ, हुन सक्छ त्यो पनि। तपाईँको स्पेनमा त्यत्तिकै प्रकारको लिबरलिजम छ, त्यत्तिकै नर्वेमा त्यस्तै छ, बेल्जियममा चाहिँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम छ, नेदरल्यान्डमा चाहिँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम लिबरल हुन सक्छ। यो व्यवस्थाको अन्त्य नगर्दासम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। विद्रोहमा अगाडि बढौँ। यो व्यवस्थाभित्र कानुन बनाएर त सम्भवै छैन। जनताले एकताबद्ध गरी आत्मदाह गर्नु पर्दैन कसैले पनि। तस्करी गर्ने व्यवस्था छ अहिले, लुटेराहरूको व्यवस्था छ। लङ्गडाको देशमा गयो भने खुट्टा खोच्याउनु नत्र बाँच्न सकिँदैन भने जस्तो अहिले भ्रष्टाचारी व्यवस्था छ। त्यस कारणले भ्रष्टाचारकै कुरा गर्नुपर्छ, काम पनि भ्रष्टाचारी गर्नुपर्छ भने जस्तो खालको कुरा गर्नु भएन। यो अहिले जो अधिकार जो आएको छ नि, यो अधिकार चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थामा पनि थिएन। 46 सालको आन्दोलनभन्दा अगाडि पनि थिएन। यो निरङ्कुश प्रकारको पञ्चायती व्यवस्था थियो त्यति बेला जनताले, र त्यो बेलामा चाहिँ तर्क यस्तै आउँथ्यो, पञ्चहरूको तर्क, यो प्रकारको भ्रष्टाचार निवारण गर्ने गर्नुपर्छ भन्नेतिर लाग्छ, त्यो मान्छे त्यहीँबाट समाप्त हुन्छ, फालिन्छ। प्रत्यक्ष रूपमा निर्वाचित हुने कार्यकारी प्रमुखको व्यवस्था हुने, जनप्रतिनिधि सभाबाट नभएर विज्ञहरूको मन्त्रीमण्डल हुने, न्यायपालिका जनताले निर्वाचित गर्ने र हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने व्यवस्था गरौँ त। सम्पत्तिको पैतृक अवतरण अन्त्य हुने चेतना, हाम्रो चेतनामै भ्रष्टाचार आइघुसिसक्यो क्या। भ्रष्टाचारको प्रमाण त हुँदैन, धेरै प्रमाण भएछ भने पनि त्यो डिसमिस हुन्छ, किनभने भ्रष्टाचारले बनाएको कानुन हुन्छ, भ्रष्टाचारले नै गरे हुन्छ। त्यसो भइसकेपछि 5 लाख वर्ष अगाडिको कुरा गरेर पनि हुँदैन, 5 लाख वर्ष पछाडिको कुरा पनि हुँदैन। अहिलेको कुरा गर्नुपर्छ भने त के हो भने अहिले जसरी भ्रष्टाचारी व्यवस्था छ, किनभने हामीले गर्दा त हुने रहेछ नि। 52 सालमा हामीले लड्यौँ, गणतन्त्र आयो, त्यहाँ पनि चेन्ज भयो, निवारण गर्ने कुरा गर्नु पर्यो। त्यो सम्भव छ कि छैन भने सम्भव छ नि, किन छैन सम्भव? भ्रष्टाचार नगर्ने मान्छे अर्काले सम्पत्ति लुटपाट गरिदिएको कारणले पीडामा छ, भ्रष्टाचार गर्ने मान्छे चाहिँ बदनाम भएको कारणले पीडामा छ। जहाँ पुँजीवाद हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। पुँजीवाद भनेकै भ्रष्टाचारी व्यवस्था हो। ठुला ठुला भ्रष्टाचार गर्ने त ठुला ठुला सम्पत्तिवालाहरू छ, त्यसको रोग हाम्रो देशमा पनि छ। अहिले तपाईँले नेपालमा पैसा कहाँबाट आउँछ? वर्ल्ड ब्याङ्कबाट आउँछ। नेपालको राजनीतिक प्रणालीको चेतनामै तपाईँको चाहिँ के छैन, भ्रष्टाचार घुसिसक्यो। तपाईँको लाउडा केसको छ होइन, भ्रष्टाचारै हो भने डाफोर केसको छ, चाइना एयरवेजको छ, तपाईँको के अरे यो धमिजा काण्डको छ, ललिता निवासको छ, गिरिबन्धु टी स्टेटको छ, पुरै यस्ता तपाईँको चाहिँ के छन् जग्गा के अरे वाइल्ड बडीको कुराहरू छ। यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन? देशको चाहिँ अर्थ प्रणालीले प्रभाव पार्छ कि पार्दैन? दास बनाएर मान्छे बिक्री गर्ने वस्तुको रूपमा लैजाने जो साधन बनाइएको छ यसमा एडजस्ट हुने भनेर हामीले सिकाउनुहुन्छ। प्रचण्डमा त्यो छ, केपी ओलीमा त्यो छ, शेरबहादुर देउमा छ, जो नेता हुन्छ त्यसैमा छ क्या यो। भोलि म प्रधानमन्त्री भयो भने पनि हुने त्यही हो, किनभने यो व्यवस्थै त्यस्तो प्रकारको छ, दलाल पुँजीवादी व्यवस्था छ। त्यो टिक्ने मान्छे अहिलेको समाज अनुसार गएर भने त्यो टिक्नै सक्दैन, भ्रष्टाचार गर्न सकेन, त्यसले लुटपाट गर्न सकेन, त्यसले डकैती गर्न सकेन भने त्यो टिक्नै सक्दैन। यो चाहिँ के छ भने यसलाई रिडक्सनिजमको रूपमा चाहिँ हेर्नु हुँदैन। यसलाई यो चाहिँ नियम हो, यो सामाजिक नियम हो। यो राज्य प्रणाली नबदलिकन, संविधान नबदलिकन, कानुन नबदलिकन, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू नबदलिकन, अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ के छ हाम्रोसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनहरू, अमेरिकाको कानुन हामीले बदलिदिने कुरा त भएन, भारतको कानुन पनि हामीले बदल्न सक्ने कुरा पनि भएन। नेपालसँग सम्बन्धित हाम्रा अनुबन्धनहरू, कानुनहरू नेपालले गर्न सक्ने त्यसलाई नबदलिकन नेपालको चाहिँ के छ भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यो कुरा चाहिँ के छ हाम्रो यसको निराकरणको कुरा गर्दाखेरि जे हो त्यो कारणको अन्त्य गर्ने विधि नभइकन पनि राजनैतिक प्रणाली, राजनैतिक व्यवस्था, कानुनी व्यवस्था, त्यसको चाहिँ के छ भने विधि नभइकन पनि त्यो अन्त्य हुन सक्दैन। जो भ्रष्टाचार हुन्छ त्यो त भ्रष्टाचारबाट भन्न नमिल्ने कुरा मात्रै भ्रष्टाचार भन्न भनिन्छ, त्यहाँ त भ्रष्टाचार चाहिँ संस्थागत हुन्छ। त्यसले गर्दाखेरि पहिलो शर्त के हो त अन्त्य गर्नु छ भने, कुनै पनि नागरिकले अन्त्य गर्नु छ भने मान्छे दिनदिनै लासहरू आएको छ, आपत छ, घरमा चाहिँ मान्छेका ऋणमा डुबेको छ, ब्याङ्कले चाहिँ लुटपाट चोरी डकैती गरेर मान्छेको रगत, नसाको रगत सुई हालेर ताने जस्तो मान्छेलाई बल्छीमा हालेर तानिरहेछ। अनि ब्याङ्कहरू चाहिँ खरबपति खरबपति भइरहेछ, मान्छे सडकपति बन्न पुगेको छ, मान्छेहरू सडकमा फालिन पुगेको छ। अहिलेको दलाल पुँजीवादी अधिनायकवादी एउटै हो, एउटै सिक्काको दुईटा पाटा हुने नि, उस्तै उस्तै हुने यिनीहरू। मान्छेको चाहिँ के छ दिमागदेखि लिएर हड्डी मासु रगतसम्म चाहिँ के छ शोषण गर्ने यो प्रणाली, यो प्रकारको प्रणालीले के गर्छ भन्दाखेरि तपाईँको भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको छ। अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार सुरु भइरहेको छ भनेपछि हामीले चाहिँ के छ भने यो व्यवस्थालाई परिवर्तन गर्नको लागि एकचोटि हामीले सङ्घर्ष गर्नु जरुरी। अहिले जो जसको बदनाम भएको छ नि, जसलाई चिन्ता लागिरहेको छ बदनाम भए नेताहरू भने ती नेताहरूको बदनाम समाप्त हुन्छ। त्यसको अर्थ प्रणालीलाई बदलौँ, त्यसको राजनैतिक प्रणालीलाई बदलौँ, सामाजिक प्रणालीलाई बदलौँ। सामाजिक प्रणालीलाई बदलियो भने यहाँ जस्तो यो भ्रष्टाचार निवारणै हुन नसक्ने कुरा भन्नुभएको थियो केही साथीहरूले, त्यो कुरा होइन। भ्रष्टाचारको अन्त्य हुनसक्छ। भ्रष्टाचार त कुनै न कुनै रूपमा संसारमा जन्मिरहेको छ, विज्ञान सम्मत कुरा हो, तर हाइपोथेटिकल कुनै समयमा हुनु त्यो तुरुन्तै पनि हुनसक्छ। हेर्नुहोस् है, भ्रष्टाचार अन्त्य नहुने चाहिँ हुँदैन समाज। भ्रष्टाचार गर्नेलाई ठिक ठाउँमा राख्ने समाज हुनसक्छ, भ्रष्टाचार नगर्ने समाज हुनसक्छ। त्यसो गर्दाखेरि पत्रकार साथीहरू, यो म चाहिँ तपाईँको के भन्छु भन्दाखेरि त्यहाँ शब्द त अराजकता छैन, संसदीय क्रेटिनिजम भन्छ उहाँले, पागलपन, अराजकता, त्यसलाई अन्त्य गर्ने गरिकन कुनै पनि संविधान कुनै पनि धारा के अरे चेन्ज गर्न पाइने छैन भनेर भन्छ। जो अहिले तपाईँले देखिराख्नु भएको छ, न त्यहाँ राजनीतिक स्थिरता छ, न तपाईँको नेतामा स्टेबिलिटी छ। त्यो यस्तो पनि हुन्छ। केपी ओलीको तपाईँको चाहिँ भोट मैले गनेको छु, हिसाब गरेको छु मैले, 97% मान्छेका विरुद्धमा 1.8 99 98% मान्छेको विरुद्धमा 2% भोट नपाएको मान्छेले शासन गर्न मिल्छ? यस्तो पनि डेमोक्रेसी हुन्छ? यस्तो व्यवस्था? जनताको शासन गर्ने मान्छेले टोटल भोटको 50+1 भोट पाउनुपर्छ न्यूनतम। अहिले हाम्रो देशको उत्पादन पद्धति, उत्पादन सम्बन्ध भनौँ, हाम्रो नेपालको हाम्रो देशको अहिलेको संसारको उत्पादन सम्बन्ध चाहिँ पुँजीवादी प्रकारको छ। हाम्रो देशको उत्पादन सम्बन्ध दलाल पुँजीवादी प्रकारको छ। त्यसलाई कसैले पनि यो होइन भनेर भन्न सक्दैन, दलाल बाहेक। जो दलाल छ, साम्राज्यवादको दलाल, एकाधिकार पुँजीवादको दलाल बाहेक कसैले पनि कुनै पनि तथ्यले यो कुरा प्रमाणित गर्न सक्दैन कि नेपालको उत्पादन पद्धति दलाल पुँजीवादी हो भनेर, होइन भनेर कसैले पनि प्रमाणित गर्न सक्दैन। नेपालको पुँजी अर्थ प्रणाली उत्पादन सम्बन्ध दलाल पुँजीवादी प्रकारको छ। त्यो दलाल पुँजीवादले, दलाल पुँजीवादी उत्पादन पद्धतिले स्वाभाविक रूपमा सामाजिक सम्बन्ध पनि दलाल पुँजीवादी प्रकारको बनाउँछ। जस्ता मान्छेका सम्बन्धहरू, कामहरू, जस्ता अफिसरहरू किन भ्रष्टाचारी हुन्छन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको प्रमुख जो हुनुहुन्छ अहिले, उहाँ चाहिँ उहाँको कार्यकाल, उहाँको कर्मचारी हुँदाखेरि उहाँ सबभन्दा भ्रष्टाचारी हो भन्ने कुरा त्यति बेलाका छापाहरूमा प्रशस्त मात्रामा लेखिएका छन्। र त्यसलाई कुरा कसैले पनि प्रमाणित नहुने गरिकन भ्रष्टाचारको प्रमाण त हुँदैन, धेरै प्रमाण भएछ भने पनि त्यो डिसमिस हुन्छ, किनभने भ्रष्टाचारीले बनाएको कानुन हुन्छ, भ्रष्टाचारीले नै गरे हुन्छ। त्यसो भइसकेपछि त्यसको सम्बन्ध पनि त्यही प्रकारको हुने कुरा भयो। मन्त्री भ्रष्टाचारी, माननीय भ्रष्टाचारी, यसमा 100% भन्न मिल्दैन, निश्चित रूपमा यो कुरा चाहिँ निश्चित रूपमा भन्न मिल्दैन। किनभने जब उत्पादन सम्बन्ध त्यो प्रकारको हुन्छ, त्यसको डोमिनेसनमा सबै हुन्छन्, सबै त्यसको डोमिनेसन। जस्तो अहिले केपी ओलीको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँको चाहिँ के छ भने भ्रष्टाचारका थुप्रै केसहरू चाहिँ सतहमा आएका छन्। जस्तो क्याम्बोडियामा चाहिँ पैसा राखेको कुरा कागजसहित यहाँ प्रचार प्रसार भयो, त्यो हो कि होइन भन्ने कुरा चाहिँ उहाँले होइन भन्न पनि सक्नु भएको थियो, होइन त भन्ने नै भइहाल्यो, जसले पनि भन्छ त्यो भनेर। अनि स्विजरल्यान्डमा पैसा राखेको कुरा भारतीय मिडियाहरूमा निकै प्रचारहरू भएको छ, थुप्रै अहिले पनि हेऱ्यो भने पाइन्छ। त्यत्तिकै भन्छ कि भन्दैन त्यो कुराहरू? यदि केपी ओलीले स्विजरल्यान्डमा पैसा राखेको होइन कसैले भन्ने हो भने त्यही स्तरको रामचन्द्र पौडेलको स्विजरल्यान्डमा पैसा छ भने किन भन्दैन मान्छेले? रामचन्द्र पौडेलको बारेमा स्विजरल्यान्डमा पैसा छ त कसैले भनेको छैन। माधव नेपालको पैसा स्विजरल्यान्डमा छ भनेर पनि कसैले भनेको छैन। केपी ओलीको पैसा स्विजरल्यान्डमा छ भनेर प्रचारहरू चाहिँ गरिएका छन्। अब के भयो भन्दाखेरि त्यसको सामाजिक सम्बन्ध पनि के हुने भयो भन्दाखेरि उस्तै उस्तै प्रकारको हुने भयो। र त्यो सामाजिक सम्बन्धले चेतना पैदा गर्छ, त्यसको लजिक पैदा गर्छ, चेतना।
रामकुमारजीको लजिक चाहिँ के छ भने त्यही प्रकारको सामाजिक सम्बन्धबाट पैदा भएको चेतना जस्तो लाग्यो। भ्रष्टाचारको चाहिँ कुरा के छ भन्दाखेरि भ्रष्टाचारको उहाँले के भन्नुहुन्छ भने 5 लाख वर्ष अगाडिको कुरा गरेर पनि हुँदैन, 5 लाख वर्ष पछाडिको कुरा पनि हुँदैन, अहिलेको कुरा गर्नुपर्छ भने त के हो भने अहिले जसरी भ्रष्टाचारी व्यवस्था छ, तस्करी गर्ने व्यवस्था छ, अहिले लुटेराहरूको व्यवस्था छ, लुटेराकै कुरा गर्नुपर्छ हामीले, त्यहीसँग एडजस्ट हुनुपर्छ। कानाको आँखामा गएपछि आँखा के अरे गाउँमा गएर आँखा चिम्लनु, अनि भनाइ छ एउटा गाउँमा कानाको आँखामा गएर कानाको देशमा गएर आँखा चिम्लनु रे, अनि लङ्गडाको देशमा गयो भने खुट्टा खोच्याउनु नत्र बाँच्न सकिँदैन भने जस्तो। अहिले भ्रष्टाचारी व्यवस्था छ, त्यस कारणले भ्रष्टाचारकै कुरा गर्नुपर्छ, काम पनि भ्रष्टाचारी गर्नुपर्छ भने जस्तो खालको कुरा गर्नु भएन। यो अहिले जो अधिकार जो आएको छ नि, यो अधिकार चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थामा पनि थिएन, 46 सालको आन्दोलनभन्दा अगाडि पनि थिएन। यो निरङ्कुश प्रकारको पञ्चायती व्यवस्था थियो त्यति बेला जनताले, र त्यो बेलामा चाहिँ तर्क यस्तै आउँथ्यो, पञ्चहरूको तर्क, राजतन्त्रको अन्त्य गर्नु, पञ्चायत व्यवस्थाको अन्त्य गर्नु भनेको कुइनोले पगारमा हान्नु हो। कुइनोले पगारमा हान्नुभयो भने तपाईँको कुइनो फुत्किन्छ, तर पगार भत्किँदैन। अनि टाउकोले पगारमा हान्यो भने, पत्थरमा हान्यो भने टाउको फुट्छ, पत्थर फुट्दैन भन्थे त्यो बेला पञ्चहरूले, पञ्चहरू मण्डलीहरू तिनीहरू त्यो प्रकारको तर्क गर्थे। अहिले पनि हामीले कम्युनिस्टहरूले, कम्युनिस्ट सिद्धान्त बोकेका, मार्क्सवादको सिद्धान्त बोकेकाहरू, समाज परिवर्तनको निम्ति अगाडि बढेकाहरूले त्यही प्रकारको तर्क गर्नु युक्तिसङ्गत हुन्छ हुँदैन, यो हुने कुरा होइन त्यो। किनभने यो तर्क त पहिले पञ्चहरूले त्यही प्रकारको गर्थे। त्यो बेला कस्तो थियो समाज, त्यसपछि परिवर्तन भयो, 46 साल चाहिँ के छ आन्दोलन भयो, हामी सबै जेलमा बस्यौँ। अहिलेका एमालेका थुप्रै नेताहरू, म चाहिँ 45 सालमा जेलमा बस्ने बेला जेलमै हुनुहुन्थ्यो, काङ्ग्रेसका थुप्रै नेताहरू जेलमा हुनुहुन्थ्यो, हामी त्यसै लड्यौँ, व्यवस्था आयो। त्यसपछि आएर अहिले जो यो भएको छ, यो परिवर्तन त एक प्रकारले भयो, तर भ्रष्टाचार चाहिँ मुक्त हुने परिवर्तन चाहिँ हुन सकेन। त्यस कारणले हामीले त्यो चेतनालाई पनि चेन्ज गर्नु पर्यो, किनभने हामीले गर्दा त हुने रहेछ नि त। 46 सालको आन्दोलन हामीले गऱ्यौँ, चेन्ज भयो एक प्रकारले। 52 सालमा हामीले लड्यौँ, गणतन्त्र आयो, त्यहाँ पनि चेन्ज भयो। त्यसो गर्दाखेरि हामीले चेन्ज गर्ने कुरा गर्नु पर्यो, यसको के अरे यो निवारण गर्ने कुरा गर्नु पर्यो। त्यो सम्भव छ कि छैन भने सम्भव छ नि, किन छैन सम्भव? जनताले एकताबद्ध गरी आत्मदाह गर्नु पर्दैन कसैले पनि, आत्मदाह कसैले गर्नु हुँदैन, सबले विद्रोह गर्नुपर्छ। विद्रोहको झन्डा उठाउन आवश्यक पऱ्यो बन्दुक उठाउन सक्नुपर्छ। यदि कसैले बन्दुकको बारेमा चाहिँ ढाँट्यो भनेदेखि यसको औचित्यको चाहिँ यो औचित्य छैन भन्छ भने त्यसले पहिलो कुरा जनतालाई ढाँटिरहेको हुन्छ, जनतालाई धोका दिइरहेको हुन्छ, दोस्रो कुरा आफैलाई धोका दिइरहेको हुन्छ उसले। किनभने ऊ अहिले त सबै मान्छेहरू त पीडामा छ नि त, भ्रष्टाचार गर्ने पनि पीडामा छ, नगर्ने पनि पीडामा छ। भ्रष्टाचार नगर्ने मान्छे अर्काले सम्पत्ति लुटपाट गरिदिएको कारणले पीडामा छ, भ्रष्टाचार गर्ने मान्छे चाहिँ बदनाम भएको कारणले पीडामा छ, जस्तो रामकुमारजीले तपाईँको भन्नुभयो भने त्यो प्रकारको कसैले भ्रष्टाचार गर्न नपर्ने समाज सम्भव छ कि छैन भन्दा सम्भव छ। त्यो कुरा चाहिँ के छ, त्यसको निवारण भनेको त्यो सम्भव हुने कुरा हो। तर यो व्यवस्थाभित्र सम्भव छ कि छैन? नेपालको अहिलेको संविधान अहिले जस्तो अहिले हल्ला चलेको छ बाहिर, के कारणले चाहिँ के छैन आयो, जस्तो राजतन्त्र चाहिन्छ भनेर मान्छेहरू के कारणले आए? यही कारणले आए। सत्तामा गएका मान्छेहरूले देशमा पहिलो सूत्र चाहिँ के बनाए भन्दाखेरि भ्रष्टाचार बनाए। भ्रष्टाचार किन बन्यो? यो त अहिले ग्लोबल इकोनोमिक सिस्टम छ, यसको पछाडि क्यापिटलिस्ट सिस्टम छ, निजी पुँजी, पुँजीवादी निजी पुँजीको प्रभाव जहिले है जागृतजीले जो भन्नुभयो सैद्धान्तिक सही कुरा त्यही हो। जहिलेसम्म जहाँबाट निजी पुँजीको उत्पत्ति भयो त्यहाँबाट भ्रष्टाचार सुरु भयो, सानोदेखि ठुलोसम्म भयो। अहिले तपाईँ हेर्नुभयो भने ट्रम्पका विरुद्धमा भ्रष्टाचारको मुद्दा छ नि, ठुला ठुला देशहरूका धनी धनी देशहरूका ठुला ठुला भ्रष्टाचार छन्। हाम्रो देशका त मागेको पैसा मागेकै भ्रष्टाचार हुने भयो होइन। बेलायतमा तपाईँले हेर्नुहोस् भ्रष्टाचारका मुद्दाहरू छन्, भारतमा हेर्नुहोस् तमाम चाहिँ के छन् ठुला ठुला मुद्दाहरू छन् भ्रष्टाचारका। अस्ति के अरे त्यो मोदीको बारेमा त्यहाँ छानबिन चलिरहेको थियो, ट्रम्प के अरे अमेरिकाबाट पैसा ल्याएर चुनावमा खर्च गरेको चाहिँ भ्रष्टाचारको मुद्दा चाहिँ त्यहाँ छानबिन चलिरहेको छ भारतमा। हाम्रो देशमा पनि चाहिँ त्यो प्रकारको छ। किन भन्दाखेरि यो कारण चाहिँ के हो भने पुँजीवादी व्यवस्थाको कारण हो। जहाँ पुँजीवाद हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। पुँजीवाद भनेकै भ्रष्टाचारी व्यवस्था हो। अनि पुँजीवादको अन्त्य सम्भव छ कि छैन? मान्छेले कसरी भ्रष्टाचार गर्छन् तपाईँ अचम्मको कुरा छ यो। तपाईँ रामकुमारजीले सायद पढ्नु भयो होला, एउटा एरिक टाउसनको किताब छ ब्याङ्कोक्रेसी भन्ने, सायद पढिसक्नु भयो होला। त्यहाँ चाहिँ एउटा रिपोर्ट चाहिँ गजबको रिपोर्ट छ, HSBC भन्ने ब्याङ्क बेलायती ब्याङ्क हो, 20 मिलियन त्यसका कर्मचारीहरू छन्। त्यो किताबमा 17मा निस्केको किताब हो त्यो। 20 मिलियन भनेको 2 करोड कति भयो, 2 करोड चाहिँ के छन् त्यसका कर्मचारी छन्। 180वटा भन्दा बढी त्यसका ब्रान्च छन् ग्लोबल लेभल वर्ल्ड वाइड। नेपालमा छैन है त्यो, मैले देखाएको छैन अहिलेसम्म, भए काठमाडौँमा हुनुपर्ने हो। त्यसले $400 बिलियन नेक्रोटिक बिजनेसबाट कमाइ गर्दो रहेछ त्यो ब्याङ्कले। के हो त्यो? त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार हाम्रा त साना साना भ्रष्टाचारहरू छन्, ठुला ठुला भ्रष्टाचार गर्ने त ठुला ठुला सम्पत्तिवालाहरू छन्। त्यसको रोग हाम्रो देशमा पनि छ। त्यसको वकालत गर्ने, त्यहाँबाट पैसा ल्याएर खाने मान्छेहरू, त्यसको पैसामा बाँच्नेहरू, त्यसको पैसामा जीविका चलाउनेहरू, ती स्वत भ्रष्टाचारी भएर जान्छन्। अहिले तपाईँले नेपालमा पैसा कहाँबाट आउँछ? वर्ल्ड ब्याङ्कबाट आउँछ। हेर्नुहोस्, रामकुमारजीले के अरे ब्याचलर गर्दा कति वर्षमा गर्नुभयो, मैले गर्दा 2 वर्षमा गरे हो ब्याचलर गर्दाखेरि, अहिले 6 वर्ष लाग्दो रहेछ। यसको गहिराइमा त म पुग्न पाएको छैन, अझै अझ त्यो अध्ययन गर्नुपर्छ। 6 वर्षमा लाग्नु कारण के छ भने वर्ल्ड ब्याङ्कको कन्डिसन छ भन्ने मैले सुनेको छु। त्यसको दस्तावेजहरू पाइँदैन यहाँ अहिले। एकचोटि तपाईँको त्यो उसको बारेमा के अरे त्यो उसको के भन्छ त्यहाँ यो माथिल्लो के अरे पश्चिम सेतीको बारेमा छलफल चल्दै थियो सिंहदरबारमा। त्यो बेला चाहिँ विष्णु पौडेल चाहिँ के छ भन्दाखेरि ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अनि मैले के भने भन्दाखेरि त्यहाँ एउटा फिल्म देखाइयो, एकदम राम्रो छ, यो छ त्यो छ भन्ने कुरा भयो। मैले के भने भन्दाखेरि यो राम्रो छैन, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ र नेपाली जनताको सम्पत्तिले राष्ट्रको हितमा राष्ट्रिय उद्योगहरू स्थापित हुने गरिकन त्यो चाहिँ हाइड्रो पावर बनाइनुपर्छ भनेपछि विष्णु पौडेलले के भन्नु, तपाईँले पढाए दस्तावेज चाहिँ फेक दस्तावेज होला धर्मेन्द्रजी, सही दस्तावेज मेरो मन्त्रालयमा छ, आएर पढ्नु होला भन्नुभयो क्या। मैले उहाँलाई तत्काल के भने ठिक छ, मैले पढाए चाहिँ फेक हुनसक्छ, तपाईँको मन्त्रालयमा भएको दस्तावेज नै सही हुन्छ भन्ने के जरुरी छ, त्यो पनि त फेकै हुनसक्छ, त्यसैको कपी त पढायो होला मैले भनेपछि उहाँ नाजवाब हुनुभयो त्यति बेला। त्यो भनेको 65-66तिर कुरा हो होइन। भने यो प्रकारको चेतना हाम्रो चेतनामै भ्रष्टाचार आइ घुसिसक्यो क्या। नेपालको राजनैतिक प्रणालीको चेतनामै तपाईँको चाहिँ के छैन भ्रष्टाचार घुसिसक्यो। अब गर्दा गर्दा भ्रष्टाचारीको ऊ चाहिन्छ भनेपछि त जस्तो यहाँ भ्रष्टाचारमा भएका थुप्रै लिस्टहरू छ यहाँ, तपाईँको लाउडा केसको छ होइन, भ्रष्टाचारै हो भने डाफोर केसको छ, त्यसपछि आएर तपाईँको चाहिँ नै चाइना एयरवेजको छ, तपाईँको के अरे यो धमिजा काण्डको छ, ललिता निवासको छ, गिरिबन्धु टी स्टेटको छ, थुप्रै यस्ता तपाईँको चाहिँ के छन् जग्गा के अरे वाइल्ड बडीको कुराहरू छ। यो भ्रष्टाचार हो कि होइन यिनीहरू? यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन? देशको चाहिँ अर्थ प्रणालीले प्रभाव पार्छ कि पार्दैन? यसले चाहिँ मान्छेका चेतनाहरूमा प्रभाव पार्छ कि पार्दैन? मान्छेको जीवनमा प्रभाव पार्छ कि पार्दैन? र वर्ल्ड ब्याङ्कबाट मान्छेको जीवनमा 2 वर्षमा ब्याचलर गर्ने मान्छेलाई 6 वर्षमा घुमाएर दास बनाएर मान्छे बिक्री गर्ने वस्तुको रूपमा लैजाने जो साधन बनाइएको छ त्यो भ्रष्टाचारले प्रभाव पार्छ कि पार्दैन? अनि यसमा एडजस्ट हुने भनेर हामीले सिकाउनुहुन्छ कि हाम्रो प्रयत्नले सकिएन, हामी यसलाई चेन्ज गर्नुपर्छ भन्नुपर्छ यसलाई भन्दाखेरि यो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ लेनिनले एक ठाउँमा चाहिँ भन्नुभएको छ extreme left wing revisionism swings over extreme right wing revisionism. यो सिद्धान्तको कुरा हो। यो चाहिँ के छ भने एकचोटि एक्सट्रिम लेभलमा गएकोहरू चाहिँ अर्कोचोटि एक्सट्रिम अर्को छोरमा पुग्ने खतरा चाहिँ के छैन भइरहेको छ। त्यो खालको हाम्रो देशमा छ। मैले रामकुमारजीलाई भने होइन, यो त माधव नेपालमा त्यो छ, प्रचण्डमा त्यो छ, केपी ओलीमा त्यो छ, शेरबहादुर देउमा छ, जो नेता हुन्छ त्यसैमा छ क्या यो। भोलि म प्रधानमन्त्री भएँ भने पनि हुने त्यही हो यो व्यवस्थाभित्र, किनभने यो व्यवस्थै त्यस्तो प्रकारको छ, दलाल पुँजीवादी व्यवस्था छ। यो व्यवस्थाभित्र तपाईँको म चाहिँ शुद्ध मान्छे हुँ, हो, हरेक व्यक्ति शुद्ध छ, हरेक व्यक्ति पवित्र छ। मैले टेलिभिजनहरूमा तपाईँहरूको मिडियामा धेरैचोटि कुरा गरेको छु। केपी ओली जन्मदाखेरि उहाँको आमाको कोखबाट जन्मदाखेरि उहाँ के अरे त्यो क्याम्बोडियामा पैसा राख्ने शर्त लिएर जन्मिया चाहिँ होइन, गृहबन्धुको टी स्टेटमा भ्रष्टाचार गर्ने शर्त लिएर चाहिँ जन्मिया चाहिँ होइन, पवित्र मान्छे जन्मिया हो केपी ओली जन्मदाखेरि। त्यस्तै अर्को अर्को थुप्रै भ्रष्टाचारीहरू जति छन् ती सबै आफ्नो आमाको कोखबाट जन्मदाखेरि उनीहरू चाहिँ भ्रष्टाचार गर्ने, तस्करी गर्ने, चोरी डकैती गर्ने शर्त लिएर, घुसखोरी गर्ने शर्त लिएर जन्मिया चाहिँ होइनन्। तर ती कसले बनायो भने यो व्यवस्थाले बनायो तिनलाई। जो व्यवस्थामा आए, जो चाहिँ के छ भने नजिक पुगे, अनि यस जो मान्छेले गर्न सकेन त्यो मान्छे त फालियो। गणेशमान चाहिँ किन फालियो भने उनले त्यो मतलब भएन यो भ्रष्टाचार सम्बन्धी, यद्यपि उनी काङ्ग्रेसको नेता हुन्। अनि त्यस्तै अर्को किसुनजी भन्ने चाहिँ अर्को नेता हुनुहुन्छ काङ्ग्रेसको नेता, उहाँ किन फालिनु भयो? त्यही कारणले फालिनु भयो उहाँ। त्यस्तै मनमोहन अधिकारी चाहिँ जो प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउनु भयो, 100 रुपियाँ वृद्ध भत्ता दिनुपर्छ भन्ने हुनुभयो। उहाँ चाहिँ के छ भन्दाखेरि हस्पिटलबाटै राजीनामा दिनुपर्ने ठाउँमा पुग्नुभयो। भोलि अर्को व्यक्ति जसले चाहिँ के छ भने यो प्रकारको भ्रष्टाचार निवारण गर्ने गर्नुपर्छ भन्नेतिर लाग्छ, त्यो मान्छे त्यहीँबाट समाप्त हुन्छ, फालिन्छ। जो टिक्छ नि त्यो टिक्ने मान्छे अहिलेको समाज अनुसार गएर भने त्यो टिक्नै सक्दैन, भ्रष्टाचार गर्न सकेन, त्यसले लुटपाट गर्न सकेन, त्यसले डकैती गर्न सकेन भने त्यो टिक्नै सक्दैन। यो चाहिँ के छ भने यसलाई रिडक्सनिजमको रूपमा चाहिँ हेर्नु हुँदैन यसलाई, यो चाहिँ नियम हो, यो सामाजिक नियम हो यो। त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि यसलाई यो भ्रष्टाचारको अन्त्य गर्नको लागि राज्य प्रणालीमा बदलाव ल्याउनु जरुरी छ। राज्य प्रणाली नबदलिकन, संविधान नबदलिकन, कानुन नबदलिकन, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू नबदलिकन, अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ के छ हाम्रोसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनहरू, अमेरिकाको कानुन हामीले बदलिदिने कुरा त भएन, भारतको कानुन पनि हामीले बदल्न सक्ने कुरा पनि भएन। नेपालसँग सम्बन्धित हाम्रा अनुबन्धनहरू, कानुनहरू नेपालले गर्न सक्ने त्यसलाई नबदलिकन नेपालको चाहिँ के छ भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यो कुरा चाहिँ के छ हाम्रो यसको निराकरणको कुरा गर्दाखेरि त्यो। दोस्रो कुरा, त्यसको खास कारण जे हो त्यो कारणको अन्त्य गर्ने विधि नभइकन पनि राजनैतिक प्रणाली, राजनैतिक व्यवस्था, कानुनी व्यवस्था, त्यसको चाहिँ के छ भने विधि नभइकन पनि त्यो अन्त्य हुन सक्दैन। जस्तो हामीले पुँजीवादी व्यवस्था स्थापना गर्ने, भ्रष्टाचार गर्दैन भनेर हुन्छ, त्यो त उल्टो कुरा हुन्छ, त्यो व्यवस्था टिक्दै टिक्दैन। जुन व्यवस्था पुँजीवादी हो त्यो भित्र भ्रष्टाचार नगर्ने भए त्यो व्यवस्थै टिक्दैन। त्यस कारणले संस्थागत हुन्छ भ्रष्टाचार। जो भ्रष्टाचार हुन्छ त्यो त भ्रष्टाचारबाट भन्न नमिल्ने कुरा मात्रै भ्रष्टाचार भनेर भनिन्छ त्यसलाई, त्यहाँ त भ्रष्टाचार चाहिँ संस्थागत हुन्छ। त्यसले गर्दाखेरि पहिलो शर्त के हो त भने यदि हामीले भ्रष्टाचारको अन्त्य गर्नु छ भने, कुनै पनि नागरिकले अन्त्य गर्नु छ भने यो व्यवस्था खारेज गर्नुपर्छ, यो संविधान खारेज गर्नु पर्यो र नयाँ व्यवस्था ल्याउनु पर्यो, समाजवादी गणतन्त्र स्थापना गर्नु पर्यो। अहिले मान्छेहरू के भएको छ भन्दाखेरि यही कारणले जे भएको छ, भ्रष्टाचार भयो, तस्करी भयो, सारा जनताले डेलिभरी पाएन, दिनदिनै युवाहरू चाहिँ विदेशी विदेशिनु परेको छ, मान्छे दिनदिनै लासहरू आएको छ, आपत छ घरमा चाहिँ मान्छेका ऋणमा डुबेको छ, ब्याङ्कले चाहिँ लुटपाट चोरी डकैती गरेर मान्छेको रगत, नसाको रगत सुई हालेर ताने जस्तो मान्छेलाई बल्छीमा हालेर तानिरहेछ। अनि ब्याङ्कहरू चाहिँ खरबपति खरबपति भइरहेछ, मान्छे सडकपति बन्न पुगेको छ, मान्छेहरू सडकमा फालिन पुगेको छ। अनि यो भएपछि मान्छेले के गर्यो भन्दाखेरि आम मान्छेले राजा ल्यायो भने ठिक हुन्छ कि भन्नेतिर पछाडि फर्कन थाले। हाम्रो कुरा के हो भने सामन्ती अधिनायकवाद र दलाल पुँजीवादी अधिनायकवाद, हिजोको राजाको सामन्ती अधिनायकवाद, अहिलेको दलाल पुँजीवादी अधिनायकवाद एउटै हो, एउटै सिक्काको दुईटा पाटा हुने नि, उस्तै उस्तै हुने यिनीहरू, यसमा फरक छैन। दुईटै साम्राज्यवादको दलाली गर्ने, दुईटैले राष्ट्रिय पुँजीको विकास नगर्ने, दुईटैले राष्ट्रिय सम्पत्तिको संरक्षण नगर्ने, दुईटैले जन शिक्षा स्वास्थ्य रोजगारीको बारेमा कुरै नगर्ने, व्यापारीकरण गर्ने, कमिसन लिने त्यसमा, दुईटैले जनताको आवासको बारेमा कुरा नगर्ने, दुईटैले राष्ट्रिय उत्पादनलाई वृद्धि गरेर कृषिमा औद्योगिकरणको कुरा नगर्ने, दुईटैले आधुनिक कृषि के अरे यो औद्योगिक प्रणालीमा आधुनिकीकरण गर्ने कुरालाई असम्भव मान्ने, अनि दुईटैले वित्तीय पुँजी लगानी गरेर मान्छेको शोषण गर्ने। वित्तीय पुँजी आफ्नो देशको कुरा त होइन, त्यो त जहाँ वित्त छ त्यहीँको पुँजी आउने कुरा हो। वर्ल्ड ब्याङ्क भयो, IMF भयो, के अरे एसियाली डेभलपमेन्ट भयो, अब ब्रिक्स आयो, अरू अर्को के के हुन्छ के के हुन्छ, यो प्रकारको वित्तीय पुँजी ल्याएर मान्छेको चाहिँ के छ दिमागदेखि लिएर हड्डी मासु रगतसम्म चाहिँ के छ शोषण गर्ने यो प्रणाली, यो प्रकारको प्रणालीले के गर्छ भन्दाखेरि तपाईँको भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको छ। अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार सुरु भइरहेछ। भनेपछि हामीले चाहिँ के छ भने यो व्यवस्थालाई परिवर्तन गर्नको लागि एकचोटि हामीले सङ्घर्ष गर्नु जरुरी छ। जसरी हामीले 52 सालमा सङ्घर्ष गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ। मैले भन्दै थिएँ अर्को ठाउँमा गएछ, त्यो भएपछि मान्छेले के गरिरहेछ भन्दाखेरि तपाईँ राजतन्त्र त बाँकी, तर दुइटैको लक्ष्य चाहिँ एउटै छ, दुइटैको सिद्धान्त एउटै छ, दुइटैको लक्ष्य एउटै छ, दुइटैको राजनीति एउटै छ। त्यति मात्रै फरक हो, एउटा राजतन्त्र हुन्छ, अर्को गणतन्त्र, यति फरक चाहिँ यति भयो। नत्र दुइटैको एउटा अहिलेको चाहिँ दलाल पुँजीवादी अधिनायकवाद र हिजोको राजतन्त्रात्मक अधिनायकवाद, त्यसको सतहमा देखिने फरक बाहेक दुइटै उस्तै हो। किनभने राजतन्त्र भएका देशहरूमा पनि त नेपालको जस्तो लिबरल त छ त, जापानमा यस्तै लिबरल छ, हुनसक्छ त्यो कुरा। उता बेलायतमा चाहिँ के छ त्यत्तिकै लिबरलिजम छ, हुनसक्छ त्यो पनि। तपाईँको स्पेनमा त्यत्तिकै प्रकारको लिबरलिजम छ, त्यत्तिकै नर्वेमा त्यस्तै छ, बेल्जियममा त्यहाँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम छ, नेदरल्यान्डमा त्यहाँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम, लिबरल हुनसक्छ। तर कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ ती दुइटै के हुन् त भन्दाखेरि एउटै सिक्काका दुईटा पाटा हुन्। त्यस कारण यो दुइटै व्यवस्थाको अन्त्य गर्न जरुरी छ। यो दुइटै व्यवस्थाको अन्त्य गरेर तपाईँको के हुन्छ भन्दा समाजवादी गणतन्त्र स्थापना गरौँ। समाजवादी गणतन्त्र स्थापना भयो भने अहिले जो जसको बदनाम भएको छ नि, जसलाई चिन्ता लागिरहेको छ बदनाम भए नेताहरू भने, ती नेताहरूको बदनाम समाप्त हुन्छ त्यति बेला। किनभने समाज बदलियो भने मान्छे पनि बदलिन्छ। त्यसको एउटा एक्युट एक्जाम्पल तपाईँले हेर्नुभयो भने दुईवटा एक्जाम्पल दिन्छु म, एउटा ज्ञानेन्द्र, अर्को सूर्यबहादुर थापा। ज्ञानेन्द्र राजा हुँदाखेरि के गरेको थियो उनले? ज्ञानेन्द्र राजा हुँदाखेरि शेरबहादुर देउवालाई इनेप्ट भनेर घरमा नजरबन्द गराएर राखेको थियो कार्यालयभित्र। अहिले उनी बाटोमा जनताको नासो जनतालाई चाहिँ दिएको कहाँ हरायो भन्दै हिँडेका छन् बाटोमा। कति फरक छ। डन्डा चलाएर सरकारको प्रमुखलाई चाहिँ नजरबन्द गर्ने कुरा र जनताको कुरा ध्यान दिनु पर्यो भनेर सडक सडक हिँड्ने कुरा फरक चिज हो नि। व्यवस्था बदलियो भने मान्छे बदलिँदो रहेछ नि त। ज्ञानेन्द्र जस्तो राजा पनि त बदलियो त्यो त हो। त्यो राजा चाहिँ के छ भने लास्ट इम्पेरर जस्तो भएको छैन, आफै साइकल चढेर बजारमा गएर चामल तरकारी किनेर आफै पकाएर खाने त बनेको छैन यहाँ, त्यो लेभलमा बदलिएको छैन। तर कमसेकम चाहिँ सडकमा गएर जनताको बिग्रियो भन्ने बात त बदलियो त। त्यस्तै अर्को एक्जाम्पल चाहिँ के हो भन्दाखेरि सूर्यबहादुर थापा। तपाईँहरूकै मिडियामा सायद मलाई लाग्छ न्युज 24 या कुन चाहिँ च्यानलले एउटा अन्तर्वार्ता ल्याएको थियो र के प्रश्न सोध्यो भने तपाईँ त पञ्च राजावादी, तपाईँ गणतन्त्रको कुरा गर्ने भनेर सोध्यो उसले। अनि उहाँको जवाफ चाहिँ अत्यन्तै रोचक प्रकारको थियो। उहाँले के भन्नु, म के अरे उहाँको धनकुटामा जन्मदाखेरि सानो जन्मे 5 वर्षसम्म नाङ्गै हिँड्थेँ त्यहाँ, अनि पछि मैले दौरा सुरुवाल लाउनु थालेँ। अब अहिले म 75 वर्षको मान्छे 5 वर्षमा नाङ्गै हिँड्थेँ भनेर नाङ्गै हिँड्न मिल्छ? अहिले त पोसाक लाएर हिँड्नु पऱ्यो नि। हो त्यस्तै हिजो राजा हुँदाखेरि म राजावादी थिएँ, अहिले गणतन्त्र आयो नि, गणतन्त्र आएपछि गणतन्त्रवादी हुनु परेन भन्ने यही हो जवाफ उहाँको। यसले के तपाईँको यो एउटा एक्युट एक्जाम्पल के हो भने समाज बदलिएपछि मान्छे बदलिन्छ। त्यही केपी शर्मा ओली होइन, जनयुद्ध चलिरहेको बेलामा नेपालमा गणतन्त्र आउने कुरा र बैलगाडा चढेर चाहिँ अमेरिका पुग्ने कुरा उस्तै उस्तै हो भन्ने मान्छे उहाँ नै प्रधानमन्त्री भइसक्नु भयो त। मान्छे त बदलिँदो रहेछ नि त। त्यस कारणले हामी सबै लागौँ, सबै कम्युनिस्ट भन्नेहरू चाहिँ लागौँ, देशभक्तहरू जनवादीहरू लागौँ, को को छ, समाजवादी भन्नेहरू लागौँ, उठौँ, देशलाई वैज्ञानिक समाजवादमा लैजाउँ, त्यसको अर्थ प्रणालीलाई बदलौँ, त्यसको राजनैतिक प्रणालीलाई बदलौँ, सामाजिक प्रणालीलाई बदलौँ। सामाजिक प्रणालीलाई बदलियो भने यहाँ जस्तो यो भ्रष्टाचार निवारणै हुन नसक्ने कुरा हो भन्नुभएको थियो केही साथीहरूले, त्यो कुरा होइन। भ्रष्टाचारको अन्त्य हुनसक्छ। के भ्रष्टाचारको अन्त्य कसरी हुन्छ भने भ्रष्टाचार गर्नेलाई ठिक ठाउँमा राख्ने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचार त कुनै न कुनै रूपमा संसारमा जन्मिरहेको छन्, समाजवाद भए पनि साम्यवाद भए पनि चाहिँ जन्मिरहेको छन् भ्रष्टाचारीहरू। त्यो प्रकारको मलाई लाग्छ साम्यवादमा पनि कुनै न कुनै प्रकारको भ्रष्टाचार गर्ने मान्छेहरू जन्मन्छन्। त्यो काल्पनिक कुरा हो, अहिलेसम्मलाई एउटा हाइपोथेटिक कुरा हो, काल्पनिक पनि नभने बेलाई विज्ञान सम्मत कुरा हो, तर हाइपोथेटिक कुनै समयमा हुनु त्यो तुरुन्तै पनि हुनसक्छ। हेर्नुहोस् है, अहिलेको विश्व जसरी विकास भएको छ तुरुन्तै पनि हुनसक्छ।
तर कहिल्यै पनि नहुने चाहिँ हुँदैन, भ्रष्टाचार अन्त्य नहुने चाहिँ हुँदैन समाजमा। भ्रष्टाचार गर्नेलाई ठिक ठाउँमा राख्ने समाज हुनसक्छ, भ्रष्टाचार नगर्ने समाज हुनसक्छ, हुन्छ। त्यसको निम्ति केही विधिहरू जरुरी छ। हामीले धेरै अध्ययन अनुसन्धान गरिकन हामीले भनेका छौँ। त्यसको निम्ति अहिले यहाँ न्यायपालिकाको कुरा हामीले भनेका छौँ। यति अहिले पनि ल अहिले एकछिनको लागि भन्नुहोस्, प्रत्यक्ष रूपमा निर्वाचित हुने कार्यकारी प्रमुखको व्यवस्था हुने, जनप्रतिनिधि सभाबाट नभएर विज्ञहरूको मन्त्रीमण्डल हुने, न्यायपालिका जनताले निर्वाचित गर्ने र हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने व्यवस्था गरौँ त। सम्पत्तिको पैतृक अवतरण अन्त्य हुने प्रणाली चाहिँ के छन् लागू गरौँ त। यही व्यवस्थाभित्र पनि 60, 70, 75% समस्या समाधान हुन्छ अहिले। यही पुँजीवादी व्यवस्थाभित्र पनि राष्ट्रिय पुँजीको विकास हुन थाल्छ, चोर डाँकाहरू साधु भएर निस्कन थाल्छन् उनीहरू। उनीहरू चाहिँ के छन् तपाईँको हातमा गेरु वस्त्र त होइन, तर हामी जनताका प्रतिनिधि हौँ भन्दै निस्किने वातावरण बन्छ। त्यसले हामीले पनि यस्तै सोचेका थियौँ भन्ने वातावरण बन्छ। त्यसो गर्दाखेरि पत्रकार साथीहरू, यो म चाहिँ तपाईँको के भन्छु भन्दाखेरि भ्रष्टाचारका विरुद्धको सबैभन्दा उत्तम, अहिलेसम्म लेखिएको सबैभन्दा उत्तम दस्तावेज चाहिँ कम्युनिस्ट घोषणापत्र हो, जो मार्क्स एङ्गल्सले लेख्नु भएको थियो। त्यो दस्तावेज चाहिँ के छ अहिलेसम्मको सबैभन्दा उत्कृष्ट दस्तावेज हो। त्यसपछि अब भ्रष्टाचारका विरुद्ध हामीले कार्यपत्रहरू चाहिँ गरेका छौँ। योभन्दा अगाडि पनि धेरै मान्छेहरूले गरे, लेखे, हामीले लेख्यौँ र अहिले यो जरुरी छ। अहिले भ्रष्टाचारका विरुद्ध यस कारणले जरुरी छ कि यो व्यवस्थाको अन्त्य नगर्दासम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। यो व्यवस्थालाई अन्त्य गर्नको लागि हामी कसैले पनि आत्मदाह गर्नु पर्दैन। सबले चाहिँ रातो झन्डा बोकेर अगाडि बढौँ, विद्रोहमा अगाडि बढौँ, दलाल पुँजीवादका विरुद्धमा अगाडि बढौँ। हामी केपी ओलीको दलाल पुँजीवादको पक्षमा त सायद उहाँ पनि होइन, प्रचण्ड पनि दलाल पुँजीवादको पक्षमा होइन, शेरबहादुर देउबा पनि दलाल पुँजीवादको पक्षमा होइन पर्सनल्ली, रामकुमारीजी पनि दलाल पुँजीवादको पक्षमा अवश्य पनि होइन। हामी कोही पनि दलाल पुँजीवादको पक्षमा होइन। होइन भने त्यसका विरुद्ध सङ्गठित भएर अगाडि बढौँ, समाजवादी गणतन्त्र स्थापना गरौँ। त्यसले के गर्छ भने त्यो अनुसारको राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक प्रणाली लागू गरौँ, कानुन त्यो प्रकारको बनाऊँ। यो व्यवस्थाभित्र कानुन बनाएर त सम्भवै छैन। तपाईँको कति के अरे उसले चाहिँ त्यहाँ भने के अरे धारा 274 कि कति नम्बरको धारा रहेछ, त्यही धाराले काट्दो रहेछ क्या त्यो संविधान। अहिले संविधानको धारा 274 कि कति चाहिँ धारा रहेछ एउटा, त्यसले नेपाली जनताको हितमा नेपालको व्यवस्था बदल्ने कुरा, नेपालमा चाहिँ रूपान्तरण गर्ने कुरा त्यही धाराले काट्दो रहेछ। अराजकता, त्यहाँ शब्द त अराजकता छैन, संसदीय क्रेटिनिजम भन्छ उहाँले, पागलपन, अराजकता, त्यसलाई अन्त्य गर्ने गरिकन कुनै पनि संविधान, कुनै पनि धारा के अरे चेन्ज गर्न पाइने छैन भनेर भन्छ। जो अहिले तपाईँले देखिराख्नु भएको छ, न त्यहाँ राजनीतिक स्थिरता छ, न तपाईँको नेतामा स्टेबिलिटी छ। त्यो यस्तो पनि हुन्छ। केपी ओलीको तपाईँको चाहिँ भोट मैले गनेको छु, हिसाब गरेको छु मैले, हिसाब गर्नुभयो भने केपी ओलीको भोट 1.8% भोट पाउनु भएको छ उहाँले। 99 जति भोट खस्यो त्यसलाई चाहिँ 100% मान्दाखेरि पाएको भोट भनेको 1.8% भोट पाउनु भएको छ। सूर्य के अरे हाम्रो यो शेरबहादुर देउवाले 1.3% भोट पाउनु भएको छ। माधव कुमारको 1.4 कि कति प्रतिशत भोट छ उहाँको। प्रचण्डको त्यस्तै छ, 1.8 माधव नेपालको, 2.8 चाहिँ के छ भने केपी ओलीको। अनि 2.8 भनेको कति हो? 99, 2.8 भनेको 97.97%, 97% मान्छेका विरुद्धमा 1.1.1.8 99 98% मान्छेको विरुद्धमा 2% भोट नपाएको मान्छेले शासन गर्न मिल्छ? यस्तो पनि डेमोक्रेसी हुन्छ? यस्तो व्यवस्था? जनताको शासन गर्ने मान्छेले टोटल भोटको 50+1 भोट पाउनुपर्छ न्यूनतम, तब त्यसलाई चाहिँ लेजिटिमेसी हुन्छ, त्यहाँ पोलिटिकल स्टेबिलिटी हुन्छ, त्यो पावरफुल हुन्छ। अहिले मोदीसँग कुरा गर्न पाइएन भन्दै पछि पछि लाग्नु परेको छ मान्छे। एउटा चाहिँ के छ भने अर्को देशको प्रधानमन्त्रीसँग अर्कोसँग चाहिँ कुरा गर्न पाइएन, देश बिग्रियो, खत्तम भयो, भुइँ आएन भन्दै पछि लाग्दै हिँड्नु परेको छ। किन? किनभने लेजिटिमेसी चाहियो नि त, जनताको भोटको लेजिटिमेसी। केपी ओलीले देशमा शासन देशैभरि गर्ने, अनि मान्छे हेर्ने कति भन्दा त्यो के अरे एउटा टावर बनाएको छ, त्यसको छायाको वरिपरिका मान्छे मात्रै हेर्ने, त्यतिलाई त्यो पैसा दिए पुग्ने।
शेरबहादुर देउवाले चाहिँ दुईटा गाउँको चाहिँ उहाँको मान्छेले चिने के अरे चुनेपछि उहाँ चाहिँ प्रधानमन्त्री हुने, प्रचण्डले चाहिँ गोर्खाको या चितवनको दुईटा गाउँबाट चुनिएपछि अनि प्रधानमन्त्री हुने, नैतिक रूपले मिल्छ त्यस्तो? यस्तो पनि केही राज्य व्यवस्था हुन्छ? यो भनेको के हो भने अटोक्रेसी भनेको यो डिस्पोटिजम भन्छ यसलाई, यो डेमोक्रेसी होइन, डिस्पोटिजम भन्छ यसलाई। यस्तो प्रकारको डिस्पोटिक सिस्टम चाहिँ के छ अन्त्य गर्न जरुरी छ। र जसरी मान्छेले राजतन्त्रको सम्भव छैन, गणतन्त्र सम्भव छैन भन्थे, अहिले त्यही भन्छन् मान्छेहरूले। तर हामी सङ्घर्ष गरौँ, एकचोटि सम्पूर्ण नेपाली जनता खडा भएर अगाडि बढौँ। यसले के गर्छ भने यो डिस्पोटिजम, यो अहिले जाग्न खोजेको चाहिँ पुरानो डिस्पोटिजम र अहिले भइरहेको डिस्पोटिजमको अन्त्य हुन्छ र त्यहाँ रियल डेमोक्रेसी। लेनिनले भन्नुभएको छ नि, socialism is millions time better democracy. Socialism त्यो चाहिँ के छ भने स्थापना गरौँ, यो कुरा छ। त्यसो भयो भने त्यसमा अन्तर्निहित राजनीतिक, आर्थिक, सामाजिक प्रणाली भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछ। हार्दिक।